यसमा थ्योरी यो त्यो केही पनि बुझिराख्नु जरुरी छैन, खालि हामीले के बुझ्नु छ, क्वेसन दिन्छ सल्भ बाई सिम्प्लेक्स मेथड, हामीले त्यसलाई के गर्नुपर्छ, सल्भ गर्नुपर्छ। अब हामीलाई जस्तै क्वेसन सोध्छ म्याक्सिमाइज, लेख यहाँ स्टेप बाई स्टेप लेख्दै जाने हो, यसमा केही छैन, खालि लेख्दै पनि जानु, ठिक छ? स्टेप बाई स्टेप अलिकति टाइम लाग्न सक्छ सिम्प्लेक्स मेथडमा, बट एकपल्ट बुझेपछि टेन्सन खत्तम, सब क्वेसन सेम हुन्छ यसको। गरेको छौ क्लासमा, बुझेको छौ राम्रोसँग? ए एक्जाममा पनि सोधेको थियो। अब एक्जाम आइसक्यो, यस्तो पनि हुन सक्छ है, हप्ता हप्ताभरि एउटै कुनै च्याप्टर सब्जेक्ट हुन सक्छ, ठिक छ नि? कपी भयो? ल अब यहाँ ध्यान देऊ त, सिम्प्लेक्स मेथड हो यो, सबजना अब सँगसँगै गर, यता एकछिनपछि मोबाइल चलाउनु। ल बन्द गर त, यता ध्यान देऊ, 5 मार्क्सको हो। सबभन्दा पहिले हाम्रो के छ, maximize P is equal to question यो हो, यसलाई हामीले म्याक्सिमाइज गर्नुपर्छ, पीलाई हामीले के गर्नुपर्छ, म्याक्सिमाइज गर्नुपर्छ। यो हाम्रो के हो, कन्डिसनहरू हो, यो तिनवटा condition. X y greater than equal to 0 भनेको यो फर्स्ट क्वाड्रेन्टमा छ, फर्स्ट क्वाड्रेन्टमा एक्स पनि पोजिटिभ हुन्छ, वाइ पनि पोजिटिभ हुन्छ, योसँग पनि हामीलाई मतलब छैन, फर्स्ट क्वाड्रेन्टमा हो, यति याद राख्नुपर्छ। अब हामीलाई भनेको छ 2x plus y condition less than equal to 24, x plus 2y less than equal to 15। Maximize गर्न भनेको छ भने यो दुईटा भ्यालु मिनिमम हुनुपर्छ। के हुनुपर्छ? मिनिमम। सानो छ, 24 भन्दा सानो छ, अनि नि यसलाई म्याक्सिमम गर्न भनौँ। जस्तै मलाई एउटा कुरा भन, 2x minus y greater than equal to 24 भएको भए म्याक्सिमाइज हुन्थ्यो? हुँदैन थियो। किन? किनभने अलरेडी यो म्याक्सिमम छ। अब यसलाई मिनिमाइज गर्दाखेरि हामी लेख्छौँ minus 2x plus y less than equal to minus 24। अब बल्ल यसको के हुन्छ? म्याक्सिमाइज हुन्छ। किन हेर, 5 यदि ग्रेटर देन 10 छ भने, सरी 15 यदि ग्रेटर देन 10 छ भने माइनस 15 लेस देन के हुन्छ? माइनस 10 हुन्छ। ठिक छ नि? कुनै कुरालाई माइनसले मल्टिप्लाई गऱ्यौँ भने त्यो साइन के हुन्छ? ग्रेटर देन वाला साइन के हुन्छ? चेन्ज भइहाल्छ। यो कुरा चाहिँ थाहा हुनुपर्छ। यहाँसम्म क्लियर छ सबै कुरा? ठिक छ। ल अब हाम्रो चाहेको जस्तो हाम्रो क्वेसन छँदैछ, ठिक छ नि? चाहेको जस्तो हाम्रो क्वेसन के छ? छँदैछ। अब हामी के गर्छौँ? यसलाई सिम्प्लेक्स टेबलमा ट्रान्सफर गर्छौँ। सिम्प्लेक्स टेबल भनेको यस्तो कुरा हो जहाँ हामीले यो म्याक्सिमम भ्यालु फाइन्ड गर्नुभन्दा अगाडि एउटा टेबल बनाउनु पर्छ, त्यो टेबलमा सबै कुरा हुन्छ। र सिम्प्लेक्स टेबलमा त्यही कुरा मात्रै जान्छ जुन बराबर छ, लेस देन ग्रेटर देन वाला जाँदैन। सिम्प्लेक्स टेबलमा त्यो कुरा मात्रै जान्छ जुन हाम्रो के छ? बराबर छ। अब मलाई एउटा कुरा भन, पी बराबर 30 एक्स प्लस 2 वाई, यो त सिम्प्लेक्स टेबलमा हाम्रो के हुन्छ? गइहाल्छ। यो सिम्प्लेक्स टेबलमा जान्छ, यो दुईटा जान्छ सिम्प्लेक्स टेबलमा जाँदैन नि। अब मलाई एउटा कुरा भन त, 5 is less than equal to 10 छ भने कतातिर जोड्दाखेरि बराबर हुन्छ? सानोतिर। त 5 plus a is equal to 10 हुन्छ नि। तर ए के हुनुपर्छ त्यसो भए? जहिले पनि पोजिटिभ भेरिएबल। ए के हुनुपर्छ? पोजिटिभ भेरिएबल, ठिक छ। नेगेटिभ भेरिएबल हो भने यतातिर जोड्नुपर्छ, ठिक छ नि। अनि नि नेगेटिभलाई जोड्यौँ भने अनि यो ठुलो वाला सानो बन्छ, बराबर गर्नु छ दुइटैलाई भने। अब हामी पोजिटिभ भेरिएबल के लिन्छौँ? आर र एस, र त्यसलाई नै स्ल्याक भेरिएबल्स पनि भनिन्छ। के भनिन्छ? ए स्ल्याक होइन, स्ल्याक पनि भनिन्छ। अब हामी के गर्छौँ? लेट, अब क्वेसन स्टार्ट हुन्छ यहाँ। सिम्प्लेक्स टेबलमा राख्नुभन्दा अगाडि हामीले के गर्छौँ? लेट are and यहाँबाट सोलुसन स्टार्ट भइसक्यो है, ठिक छ। क्वेसन सार्नु अनि सोलुसन हो यो।
सबै लेख्नुपर्छ। Let R and S be slack variables. अब आर र एस हाम्रो स्ल्याक भेरिएबल्स हो भने x plus 2y plus r equal to 15 हुन्छ। अर्को के छ? सरी सरी सरी, मैले मुनिको सारिदिएँ। 2x plus y plus r equal to कति हुन्छ? 24 x plus 2y plus s equal to 15। यहाँसम्म कसैले केही डाउट? ल, यति भइसकेपछि हामीले के लेख्छौँ? यो पी लाई पनि यतातिर ल्याउँछौँ। के हुन्छ? -30x minus पीलाई उता गर्न पाइँदैन, 20y plus p equal to 0। अब मिस्टेक कहाँ हुन्छ? पीलाई हामी अर्कोतिर गर्छौँ, पी कहिले पनि अर्को साइड जाँदैन, जुन जुन साइडमा छ त्यही साइडमा रहन्छ, ठिक छ नि? नत्र के यसलाई पनि त उताहरू गर्न पाइँदैन। यहाँसम्म क्लियर छ? पी जहाँको त्यही हुन्छ यो दुइटा, र हामीलाई पी वाला यो दुइटै कुरा माइनसमा पनि चाहियो है, यो दुइटै केमा चाहियो? माइनसमा पनि चाहियो। अब हामीले स्ल्याक भेरिएबल बनायौँ, स्ल्याक भेरिएबल्सलाई राख्यौँ। क्वेसन अघि कपी नै थियो, अब यहाँ पछि म टेबल बनाउँछु अनि फेरि कपी गर्ने सब कुरा, ठिक छ? अब हामीले यसलाई केमा गर्छौँ? सिम्प्लेक्स टेबलमा। केमा? सिम्प्लेक्स टेबल या arranging data in simplex, TABELUE पनि हुन्छ। मतलब टेबलमा यदि दुईटा भन्दा धेरै रोहरू छ भने त्यसमा के हुन्छ? दुईटा भन्दा रो कलमहरू छ भने त्यसलाई टेबल LEU लेखिदिँदा हुन्छ, टेबल लेख्दा पनि केही छैन, ठिक छ नि? अब यहाँ हामी के लेख्छौँ? स्ल्याक होइन, सिम्प्लेक्स टेबल नै लेख्छ होला होइन, कि बेसिक भेरिएबल्स, बेसिक भेरिएबल्स। त यहाँ केही नलेख्दा पनि हामीलाई फरक पर्दैन। अब हाँस्ने कुरा के छ यसमा? यहाँ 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 पी, ठिक छ? अनि यता सबैको आरएचएस, ठिक छ? आरएचएस पछि यता हाम्रो के हुन्छ? रेसियो। रेसियो नलेख्दा पनि रेसियो कम्पलसरी छैन। अब मलाई एउटा कुरा भन, स्ल्याक भेरिएबल्स होइन, यो बेसिक भेरिएबल्स हो। एकछिनमा बेसिकमा हामी स्ल्याकको पनि कुरा हाल्छौँ, नत्र आरएस लेख्दा पनि हुन्छ। ल आरएस। अब हामी यहाँ के गर्छौँ? फेरि तिमीहरूलाई यो सानो कुरामा चाहिँ डाउट हुनु यो होइन कि यहाँ मैले आरएस लेख्दैछु त गल्ती सल्ती केही पनि हुँदैन, योसँग हामीलाई मतलब छैन, नलेख्दा पनि फरक पर्दैन, ठिक छ नि? र यहाँ बेसिक भेरिएबल लेखे त यो कारणले मैले भने कि किनभने तिमीहरूलाई कपीमा के लेखाउनु भएको छ? बेसिक भेरिएबल लेखाउनु भएको छ। तर यहाँ स्ल्याक भेरिएबल लेख्दा पनि फरक पर्दैन। तर अर्को स्टेपमा जब यो आरएस एक्सवाई पनि बन्छ, थाहा छ नि? आरएस यदि एक्सवाई बनाऊ भने त्यतिखेर फेरि स्ल्याकलाई चेन्ज गरेर बेसिक राख्नुपर्छ, ठिक छ नि? तर सुरुमै बेसिक लेखिदियो त हामीलाई चेन्ज गर्नु परेन, तर बेसिक लेख्नु पनि गलतै हो, केही छैन, नम्बर कट्ने छैन, त्यो सानोतिनो कुराहरू हो। रेसियो नलेख्दा पनि नम्बर कट्ने छैन, रेसियो मनमा नै याद राख्दा पनि हुन्छ। अब हेर, ल ठिक छ। अब सबैको लेख त, एक्स कति छ? 2, इक्वेसन 1 को कुरा गर्दैछु। 1 1 0 0 24। कसैले केही डाउट? अर्को 1 2 0 1 0 15। अब -30 -20। कसैले केही डाउट छैन? अब जहिले पनि एउटा कुरा चुज गर्ने, सबभन्दा मुनि सबभन्दा ठुलो नेगेटिभ नम्बर कुन छ? नेगेटिभमा सबभन्दा ठुलो कुन छ? -30 भनेको सबभन्दा धेरै नेगेटिभ हो। यसको माथिको दुइटैले आरएचएसलाई डिभाइड गर्छ। 24 डिभाइडेड बाई 2 कति हुन्छ? रेसियो लेख्दाखेरि के हुन्छ? मिस्टेक हुने चान्स कम हुन्छ। 15 डिभाइडेड बाई 1 को सानो छ? 12। 12 सानो छ भने 2 हाम्रो के हुन्छ? पाइभट एलिमेन्ट। 2लाई हामी के भन्छौँ? Pivot element. Pivot element भनेको त्यो एलिमेन्ट हो जसले आर को भ्यालुलाई चेन्ज गर्छ। पहिला 2 लाई के बनाउने?
1 डिभाइडिङ 2लाई 1 बनाउन डिभाइड बाई 2 गर्छौँ। अब त्यसले मुनिको दुइटैलाई 0 बनाउने, मुनिको दुइटैलाई के गर्ने? 0 बनाउने। त यसलाई भनिन्छ R1 रो 1, यो भनेको R2 रो 2, यो भनेको R3। जति पनि ग्रिनले लेखेको छु त्यो कम्पलसरी छैन, अहिले जति हामीले ग्रिनले लेख्यौँ त्यो कम्पलसरी छैन। ल अब हामी यहाँ के लेख्छौँ? 2 is minus 30 is least number यताउता, अनि त्यसपछि सो 2 is, यहाँ धेरै ल्याङ्ग्वेज किन लेखिन? किनभने रेसियो त्यहाँ अलरेडी लेखिसकेको छु, त्यही भएर रेसियो किन लेख्छौँ? यहाँ खालि 2 is pivot element direct लेख्दा पनि बुझिहाल्छ नि, रेसियो किन गरेको छ, यतिकै त गर्दैन। 2 is pivot element, pivot element भन्ने बित्तिकै 2लाई हामी के बनाउँछौँ? 1 बनाउँछौँ। त R1 equal to R1 by 2, यो अब के बनिसक्यो? 1 बनिसक्यो। अब R2 equal to R2 minus R1, R1 ले के गर्ने? R2 लाई घटाउने, किनभने यो 1 छ, यो पनि 1 छ, 1 माइनस 1 0। अब R3 equal to R3 plus 30 into R1। Clear छ यहाँसम्म? ठिक छ नि? यसलाई 1 बनायो, यो 1 ले दुइटैलाई 0 बनाइदिएँ। प्लस किन गरेँ? किनभने माइनस 30 छँदैछ, माइनस 30 प्लस 30 0। कपी गरेर जति फास्ट हुन सक्छ। अर्को लाइन पनि लेख न, टेबलमै चेन्ज गर। ल अब हेर, जस्तै टेबल छ भने R1 लाई हामीले केसँग डिभाइड गरेको छौँ? यहाँ हामी के लेख्छौँ? बेसिक भेरिएबल्स। R को ठाउँमा के लेख्ने? S। किन? पाइभट एलिमेन्ट हाम्रो x छ, x। अब यो कति हुन्छ? 1, 1 बाई 2, 1 बाई 2। त यहाँ लेख्ने बिर्से x y RSP। यहाँ कति हुन्छ? 0 0, RHS कति हुन्छ? 12 रेसियो। ठिक छ नि? S हाम्रो के हुन्छ? R2 equal to R2 minus R1। अब यो R1 ले यसलाई घटाउँदै जाऊ, 0, 2 माइनस 1 बाई 2 भनेको 3 बाई 2, ठिक छ नि? यहाँ माइनस 1 बाई 2, माइनस 1 बाई 2, 15बाट हामीले 12 घटायौँ नि, 3। क्लियर छ यहाँसम्म? माइनस 1 बाई 2 हुन्छ, 1 हुन्छ। ल अब हामी के गर्छौँ? 30 इन्टु यो जोड, यो कति हुन्छ? 0, 30 इन्टु हाफ भनेको 15, यहाँ माइनस 5, माइनस 5, 30 इन्टु यो भनेको कति हो? 15, ठिक छ नि? यो 0 नै हुन्छ होला, 1 नै हुन्छ होला, हो नि? यहाँ कति हुन्छ? 30 इन्टु 12 360 होला सायद। यहाँसम्म कसैले के डाउट? कपी गरेर एकपल्ट। माइनस 5 15 1 360, ल ठिक छ। यहाँसम्म कसैले के डाउट छैन? अब हाम्रो यहाँसम्म त कपी भएकै थियो। अब हाम्रो नेगेटिभ एउटा छँदैछ, ठिक छ। अब 1 बाई 2 ले 12 लाई डिभाइड गऱ्यौँ भने 24 हुन्छ, 3 बाई 2 ले 3 लाई गऱ्यौँ भने 2 हुन्छ। सानो कुन छ? 2 सानो छ। 2 सानो छ भने हाम्रो पाइभट एलिमेन्ट कुन हुन्छ? 3 बाई 2, ठिक छ। अब since minus 5 is negative, minus 5 is negative, so यताउता गर्ने, अनि त्यसपछि 3 by 2 is pivot element. Clear छ यहाँसम्म? 3 by 2 is pivot element. ल अब हामी के गर्छौँ?
अब एक स्टेप मात्रै गरौँ है एकपल्ट, नत्र गेजाङ गुजुङ हुन्छ। फर्स्टमा हामी के गर्छौँ, R2 equal to R2 into 2 by 3, R2 into 2 by 3। जे छ सेम सेम लेखौँ। Basic X Y R S P RHS, अर्को अब रेसियो चाहिँदैन, ठिक छ नि। अब हामी के गर्छौँ, यहाँ हाम्रो कति छ, एक्स नै हुन्छ। एस को ठाउँमा के लेख्ने, एस को ठाउँमा किन why, pivot element कुनमा भएको छ, वाइमा। सानो सानो ठाउँमा फेरि 0.5 0.5 काट्न थाल्छ, ठिक छ नि। ल अब माथिको जस्ता त्यस्तै लेख्ने, 1 1 by 2 1 by 2 0 0 12, sorry यहाँ 0 अनि 2 बाई 3 भनेको 1, हल्ला नगर, 2 बाई मतलब 2 बाई माइनस 1 बाई 3 नै, ठिक छ नि। यहाँ कति हुन्छ, 2 बाई 3 नै हुन्छ, 0 2। कहीँ केही डाउट छ? ठिक छ नि। ल अब हामी यहाँ के गर्छौँ, जे छ जसलाई त्यस्तै 360। अब हामी यो 1 को मद्दतले यसलाई पनि 0 र यसलाई पनि 0 भनेपछि R1 equal to गर छिटो। ल पहिला कपी गर, यति यति कपी गरेर R1 R3 निकालेर फाइनल एन्सर निकाल, अलिक जति फास्ट हुन सक्छ। भयो यहाँसम्म। यसपछिको स्टेप हाम्रो के हुन्छ, दुइटैलाई 0 0 बनाउनु पर्छ। एक्स वाई सबै कुरा गर, हाम्रो 0 0 40 by 3 10 by 3 1 अनि आरएचएस हाम्रो 370। ल यहाँ हेर, अब क्यालकुलेट गरेपछि यति आउँछ भ्यालु, ठिक छ। यहाँ जे जे डाटाहरू हुन्छ लेख्नु, एक्स why R S P, ठिक छ नि। यहाँसम्म बुझ्यो सबै कुरा। यता ध्यान दियो, अब हामीलाई आरएचएससँग मात्रै मतलब छ। 11 के को भ्यालु हो, 2 के को भ्यालु हो, वाई को भ्यालु हो। त अब हामीलाई म्याक्सिमाइज गर्न भनेको छ भने म्याक्सिमम भ्यालु कति हुन्छ, 370 when 11 and y equal to 2। यहाँ यदि y र यहाँ x भएको भए y 11 x 2, ठिक छ। अब यो भ्यालुलाई चेक गर्न हाम्रो एन्सर राइट छ कि रङ, क्वेसनमा पुट गर। P equal to कति थियो, 30x plus 20y। अब x कति छ, 20 इन्टु 2, ठिक छ। 330 प्लस 40 370 भयो। यो रफ हो, त्यतिकै चेक गर्दैछु हामीले गरेको सही छ कि छैन। सही छ, ठिक छ नि। ल ठिक छ, ल कपी गर, यो कपी नगर्नु, यो त जस्ट यहाँसम्म कसैले के डाउट? भेषराज यता हेर, अब भयो त्यो मेन कुरा बुझिसक्यो, क्यालकुलेसन गर्नु नि। भेषराज नै होइन तिम्रो नाम? ए भक्तिराज। ल अब हामीलाई कि त पार्सियल पाइभट मेथड भन्छ कि त गज एलिमिनेसन। गज एलिमिनेसनकै एउटा के हो? गज एलिमिनेसन वाला क्वेसनमा के भन्न सक्छ? पार्सियल पाइभट मेथड भनेर। 2x1 plus 2x2 plus x3 equal to 6, अर्को 4। यो एक्स वाइ जेड जस्तो हो। यहाँ हेर, गज एलिमिनेसन मेथड भनेको एलिमिनेट गर्दै जाने, पहिला x1 लाई एलिमिनेट गर्ने, त्यसपछि x2 लाई एलिमिनेट गर्ने, त्यसपछि x3, ठिक छ। अब दुईटाबाट हामीले x1 को भ्यालु एलिमिनेट गर्छौँ। x1 गइसक्यो, हामीसँग को को छ? x2 र x3। फेरि त्यहाँबाट हामीले के गर्छौँ? x2 पनि एलिमिनेट गर्छौँ, लास्टमा x3। First सेकेन्डबाट x1, ठिक छ। गर्दै गर्दै हामीले सब एलिमिनेट गर्छौँ। तर त्योभन्दा अगाडि हामीलाई के थाहा हुनुपर्छ? डायगोनल्ली डोमिनेन्ट हुनुपर्छ। यहाँ हेर, यो हाम्रो A B C D E F G H I छ भने डायगोनल कुन हो? ए ई र आई भनेको हाम्रो डायगोनल एलिमेन्ट हो, ए ई आई। अब ए वाला लाइनमा इक्वल टु के के हुन्छ? इक्वल टु केही न केही हुन्छ, इक्वल टु केही, त त्यसलाई नै राखे त कोफिसिएन्ट हो यो, ठिक छ नि। यस्तो हामीले त्यो x1 x2 x3 कोफिसिएन्टहरू त फर्स्ट लाइनमा जाउँ न त, तिमीले यहाँ बसेर पनि मतलब त्यस्तो खासै आज इन्ट्रेस्ट देखिन। अब को आएको छैन त्यो कारणले हो कि मतलब गोपाल नआएर हो कि? गोपालै हो। ल यहाँ हेर, यो डायगोनली डोमिनेन्ट त फर्स्ट वाला रोको ए हाम्रो के हुनुपर्छ? सबभन्दा ठुलो, ए सबभन्दा ठुलो। सेकेन्ड वाला रोको कुन सबभन्दा ठुलो हुनुपर्छ? ई। र थर्ड वाला रोको आई सबभन्दा ठुलो। सबभन्दा भनेको जी र एच भन्दा आई ठुलो हुनुपर्छ, डी र एफ भन्दा ई, बी र सी भन्दा ए ठुलो हुनुपर्छ। यहाँसम्म कसैले केही डाउट छैन? छैन भने अब यसपछि हामी के गर्छौँ? यो फर्स्टवालाको सबभन्दा ठुलो कुन छ? दुईटा बराबरै छ, यसको मतलब यो हाम्रो डायगोनली डोमिनेन्ट भएन। अब सेकेन्डवालाको फर्स्ट सबभन्दा ठुलो छ, ठिक छ, र थर्डवालाको सबभन्दा ठुलो कुन छ? थर्डवालाको दुईटा बराबर छ, सेकेन्डवालाको दुईटा बराबर छ। फर्स्ट र सेकेन्ड दुईटै मध्ये एउटा हुन सक्छ, यसको फर्स्ट र थर्ड मध्ये एउटा हुन सक्छ। भनेपछि यो फर्स्ट, यो सेकेन्ड र यो थर्डमा हुनुपर्छ इक्वेसन। अब since they are not diagonally, दुई तिनवटा गर्छु नि, होइन त्यस्तो हुँदैन, दुईटा सम गर्दा त्यस्तो त्यो 11 को कुरा छोड, ठिक छ नि। यहाँसम्म यति मध्ये चाहिँ एउटा के हुनुपर्छ? ठुलो हुनुपर्छ। त्यो आफ्नो तिनवटा मध्ये एउटा ठुलो हुनुपर्छ। त यसलाई हामीले कुन नम्बरमा लेख्ने? इक्वेसनलाई हामीले माथि मुनि गर्न सक्छौँ नि इजिली, यो त थाहा छ नि। ल अर्को सेकेन्डमा हामी यसलाई लेख्छौँ, किनभने यसको त थर्डवाला हो नि फर्स्ट, ठिक छ। सेकेन्डमा थर्डमा, यहाँसम्म कसैले केही डाउट, केही प्रब्लम? ल now using Gauss elimination method. पहिला यति यो डायगोनली डोमिनेन्ट राम्रोसँग कपी गर। यहाँसम्म क्लियर छ? यो हाम्रो इक्वेसन 1, यो इक्वेसन 2, यो इक्वेसन त यो गाह्रो छैन सल्भ गर्न, तर यसको लास्टको सोलुसन लेख्न गाह्रो छ। के लेख्न? सोलुसन। त सोलुसन म सिकाउँछु, कतिवटा सोलुसन हुन्छ त्यो सोधिदिन्छ, नो सोलुसन, जिरो सोलुसन, अनि डिपेन्डेन्ट इन्डिपेन्डेन्ट के छ त्यो पनि सोध्छ। त त्यो कुराहरू बुझ्ने कुरा हो। त एउटा क्वेसन गरौँ यस्तो जुनबाट सल्भ गर्न सकिन्छ, अनि दुईटा क्वेसनमा म सिकाउँछु इन्फाइनाइट मेनी सोलुसन हुन्छ कि नो सोलुसन हुन्छ कि वान सोलुसन हुन्छ। त कन्सिस्टेन्ट कि नन कन्सिस्टेन्ट हुन्छ, कन्सिस्टेन्ट कि कन्सिस्टेन्ट, अर्को के ननै कन्सिस्टेन्ट हुन्छ, कन्सिस्टेन्सी कि इन्कन्सिस्टेन्सी केही हुन्छ, एउटा कन्सिस्टेन्ट हुन्छ एउटा अर्को कन्सिस्टेन्ट हुँदैन, नन लेख्छ कि इन लेख्छ जसको लेखोस्। हेर, यदि हाम्रो आउटपुट आयो, आउटपुट भनेको सोलुसन आयो, त्यो सोलुसन वान होस् कि इन्फाइनाइट होस्, वान होस् कि इन्फाइनाइट, त्यो भने के हो? कन्सिस्टेन्ट, ठिक छ नि। अब तिमी पढाइ पढ्दैछौ, पैसा त खर्च हुन्छ, तिमी पास भयो भने के हो? कन्सिस्टेन्स। अब पास हुँदा तिमी टपर बन कि जेसुकै बन, पैसाको त जे भए पनि ल 12th त पास भयो नि भन्ने हुन्छ, त्यो के हो हाम्रो? कन्सिस्टेन्ट हो। अब फेलै भइहाल्यो भने त्यसलाई के भन्छ? आउटपुटै आएन भने के हुन्छ त्यो? इन्कन्सिस्टेन्ट या नन कन्सिस्टेन्ट, जे भनेको कन्सिस्टेन्ट बाहेक जे भनेको हुन्छ त्यो हो। त यहाँ हाम्रो के हुन्छ? जिरो सोलुसन, ठिक छ। मतलब एउटा पनि सोलुसन आयो भने त्यो के हो? कन्सिस्टेन्ट। सोलुसनै आएन भने त्यो नन इन्कन्सिस्टेन्ट, ठिक छ। अनि सोलुसन दुईटा हुन्छ, कि त इन्फाइनाइट मेनी सोलुसन कि त वान सोलुसन, कि त सोलुसन आएन भने जिरो सोलुसन। त्यो कन्डिसन एकछिनपछि थाहा हुन्छ, पहिला एउटा सल्भ गर्न त सिकौँ। 1 र 2 ले बाट x1 हटाम, त्यसपछि अर्को इक्वेसनमा 1 र 3 बाट पनि x1 हटाम। नाम के हो यसको? गज एलिमिनेसन मेथड, मतलब एलिमिनेट गर्ने x1। अब हेर, इक्वेसन 1 मा 4x1 छ, इक्वेसन 2 लाई के गर्ने? 2 ले मल्टिप्लाई गरेर सब्ट्र्याक्ट गरिदिने 1 सँग, 2 ले मल्टिप्लाई गरेर 1 सँग सब्ट्र्याक्ट। अब मल्टिप्लाइङ इक्वेसन 2 बाई 2, नत्र यस्तो इक्वेसन 1 टु 2 माइनस 1, कति झोलचाल लिनु हैन। इक्वेसन यसलाई के हुन्छ? 4x1, पहिला यसलाई गर्ने अनि त्यसपछि तल त्यो लेखेर घटाइदिने, त्यति हो tension. Plus 4x2 plus 2x3 equal to 12। अर्को कति हुन्छ? 4x1 plus 2x2 plus 3x3 equal to 4। दुईटालाई subtract गर, त्यति धेरै झोलचाल लिने जसरी पनि गर्नु छ, इजी वेमा होस्। दुईटै सब्ट्र्याक्ट, प्लस छ भने माइनस, प्लस छ भने माइनस, यहाँ पनि माइनस। क्लियर छ नि? यो दुइटै काटियो, 4बाट 2 घट्यो कति हुन्छ? 2x2 minus x3, किन 3 मा माइनस छ, 2 माइनस 3 यति हुन्छ, इक्वल टु 8। यो हाम्रो इक्वेसन 4। अब इक्वेसन 1 र 3 गरौँ। हामी के गर्छौँ? इक्वेसन 3 लाई केले मल्टिप्लाई गर्ने? 3 इन्टु 4 माइनस 1, 4 ले मल्टिप्लाई गरेर 3 लाई, ठिक छ। अब हामी यसलाई के गर्छौँ? डाइरेक्ट, ठिक छ, कट्छ, कति बन्छ? माइनस 6x2 plus, यहाँ इक्वेसन हाम्रो कति छ? 5। यहाँसम्म कसैले के डाउट छ कि बुझ्दै नै छैनौ अनि डाउट हुँदैछ? बुझ्दैछौ नि? हामीले पहिला के हटायौँ? x1 हटाए, कुन? हेर, जस्तै x1 लाई रिमुभ गर्नु छ भने दुईटालाई घटायो भने त हुँदैन नि। त x1 4x1 छ भने यहाँ पनि 4x1 बनाउनु पर्छ। 4 हुन्छ भने नि 4 4 घटेर के हुन्छ? 0 भइहाल्छ। यहाँ 4 छ भने यसलाई के बनाउने? 4 बनाउने। त 4 बनाउन मल्टिप्लाई गर्नुपर्छ, फेरि मल्टिप्लाई सबमा हुन्छ नि। अनि 4 बनाएर सब्ट्र्याक्ट, यो कटिहाल्छ, अरू अरू कट्दैन। फेरि यो कट्छ, x1 remove गर्नु छ। एलिमिनेसन भनेको एलिमिनेट गर्दै, जस्तै एउटा तिमीहरू रुमालवाला गेम खेलेको छैनौ, ह्याङ्की लिएर घुम्छ, जो एकजना आउट हुँदै जान्छ हुँदै जान्छ हुँदै जान्छ, लास्टमा एकजना जितिहाल्छ। यसलाई नै के भनिन्छ? Elimination method. त हामीले x1 लाई त्यो गरेर हटाइदिए। अब हामी अर्कोपल्ट x2 लाई हटाउने। x2 हटाउनको लागि यहाँ कति छ? 2 छ। यहाँ कति छ? 6 छ। यसलाई कतिले मल्टिप्लाई गर्ने? 4 इन्टु 3। अब माइनस हुँदैन, प्लस हुन्छ। किन? 4 इन्टु 3 भनेको यो कति भयो? 6 भयो। यहाँ अलरेडी माइनस 6 छ। त दुइटैलाई के गर्ने? एड गर्ने।
त पहिला इक्वेसन 4 लाई 3 ले मल्टिप्लाई गर, कति हुन्छ? 24, ठिक छ। अर्को हाम्रो कति छ? -6x2 -4। अब यो दुईटा त काटियो, यसमा एड गरे, सब्ट्र्याक्ट गरे भने फेरि यो प्लस बनिहाल्थ्यो। एड गर्ने कति हुन्छ? -2x3 equal to 20। x3 कति हुन्छ? x3 -10 भयो भने अब ठ्याक्कै योभन्दा माथिको इक्वेसन कुनैमा x3 put गर। इन इक्वेसन 4, 4 मा हामीले x3 को भ्यालु पुट गरौँ, कति हुन्छ? 2 into x2 minus minus plus 10 equal to 8। यता गयो भने कति हुन्छ? -2 2x2। x2 को भ्यालु कति हुन्छ? यहाँसम्म कसैले के डाउट? ठिक छ। त्यसपछि हामी के गर्छौँ? x3 र x2 लाई कुनमा पुट गर्ने? सबभन्दा माथिकोमा। 4 into x1 plus 2 into x2 कति हुन्छ? -2, ठिक छ, प्लस 3 इन्टु x3, -1 छ नि त, ठिक छ। अर्को x3 कति छ? -10 भनेपछि -30 इक्वल टु 4। यहाँसम्म कसैले के डाउट? -32, 4x1 minus 32 equal to 4, 36 equal to 4 x1। x1 को भ्यालु कति छ? 9। Therefore x1 कति हुन्छ? 9, x2 -1, x3 -10, ठिक छ। पहिला हामी के गर्छौँ? डायगोनल्ली डोमिनेन्ट, अनि त्यसपछि हामी गर्छौँ क्वेसन। भयो, यहाँसम्म क्लियर छ नि? ल, अब हेर कतिखेर जिरो सोल्युसन हुन्छ, यता ध्यान देऊ। सपोज हामीले यहाँ सब्ट्र्याक्ट गऱ्यौँ नि, कहाँ छ? यहाँ सब्ट्र्याक्ट गरेँ त x3 equal to 20 आयो नि, त दुइटै सब्ट्र्याक्ट भइहाल्छ। त 0 इक्वल टु सपोज 20 छ भने यस्तो कन्डिसनमा के हुन्छ? 0 भनेको 0 इन्टु x3 equal to 20 भइहाल्छ नि त। जस्तै कस्तो कन्डिसनमा यस्तो हुनसक्छ, म इक्वेसन भन्दैछु। जस्तै यहाँ 2x2 minus x3 यति छ नि, ठिक छ नि। ल सपोज हामीले इक्वेसन 4 र 5 यस्तो आएको छ है, ध्यान दिएर। एउटा इक्वेसन 4 छ, 4 छ 2x2 plus x3 equal to 5, यहाँ छ हाम्रो 4x2 plus 2x3 equal to 15। यस्तो छ भने यसलाई 2 ले मल्टिप्लाई गर्छौँ इक्वेसन 4 लाई। यता ध्यान देऊ, यो 4 छ भने यसलाई पनि हामी के गर्छौँ, केले मल्टिप्लाई गर्छौँ? 2 ले मल्टिप्लाई गर्छौँ। 2 ले मल्टिप्लाई गर्यो भने कति हुन्छ? 4x2 plus 2x3 equal to 10। अब यदि दुइटैलाई सब्ट्र्याक्ट गर्यो भने यो पनि कट्छ, यो पनि कटेर यहाँ कति बच्यो? 5। 0 इक्वल टु के भयो? 5। यस्तो त हुँदैन। त 0 into x3 equal to के हुन्छ? 5 हुन्छ। यसको मतलब x3 को भ्यालु जेसुकै हाल त्यो त 0 नै भइहाल्छ नि। यहाँ के भइहाल्यो हाम्रो? 0 सोलुसन। तर 0 इक्वल टु यता पनि 0 आइसक्यो भने 0 into x3 equal to के भयो? 0। यसको मतलब x3 को भ्यालु जेसुकै हाल 0 नै आउँछ, 0 इक्वल टु 0। यसको मतलब x3 को भ्यालु कति भयो? Infinite solution. किन इन्फाइनाइट सोलुसन? किनभने 0 इक्वल टु 0 छ नि त। अब x3 जेसुकै हाल त 0 नै हुन्छ, सही हो। तर यहाँ x3 जेसुकै हाल 0 हुन्छ, तर यता 0 छ छैन। x3 को कुनै भ्यालु हाल्दा पनि 5 आउँदैन, त्यही भएर यो कति भयो? नो सोलुसन, ठिक छ। तर 0 इक्वल टु 0 छ भने त्यहाँ के हुन्छ? यो कुरा चाहिँ मेन्सन कतै नगर्दा पनि हुन्छ। म दुईटा क्वेसन दिन्छु, होमवर्क गर्नु भइहाल्छ, ठिक छ। के ग्रुपमै फोटो खिचेर पठाउनु? सोलुसन सहितै फोटो पठाइदिन्छु। र यो एक्जाम्पल क्वेसन गर्ने, एउटा यसबाट, एउटा यसबाट, एउटा यसबाट, एक्सेप्सनहरू याद गर्ने, बस भइहाल्यो। यसमा टाइम वेस्ट गर्नु छैन, तर एकपल्ट चाहिँ राम्रोसँग बुझ्नु पर्यो। अब हेर, हामीले गज इटिरेसन मेथड या सिडल भन्छ, गज सिडल मेथड, जसमा हामी इटिरेसन गर्छौँ, ठिक छ। यहाँ हेर, examine whether the system of equation is diagonally dominant, if not make it and solve the equation. सबभन्दा पहिला डायगोनली डोमिनेन्ट मारेकोले मोडुलस लिने। यो कति छ? 1 प्लस 1, यहाँ त -1 छ नि, त्यही पनि हामीले के गरे? 1 गरे, मोडुलस लिने हो।
1 प्लस 1 2 हुन्छ, 2 भन्दा 3 ग्रेटर छ, छ नै, मतलब यो दुईटा भन्दा यो के छ? ग्रेटर। जुन ठुलो छ त्यो दुईटै भन्दा के हुनुपर्छ? ठुलो। यहाँ एक्स छ, वाइ जेडै छैन भनेपछि 0 हो। 1 भन्दा 3 ठुलो छ, ठिक छ, 1 भन्दा 2 ठुलो छ। यसको मतलब यसको फर्स्ट, यसको फर्स्ट, यसको सेकेन्ड र यसको थर्ड कुरा सबभन्दा ठुलो छ। भनेपछि अब डायगोनली डोमिनेन्ट यसको मतलब छैन। डोमिनेन्ट भयो भने यो फर्स्टवाला फर्स्टमा हुनुपर्छ, सेकेन्डवाला सेकेन्डमा र थर्डवाला थर्डमा हुनुपर्छ। अब यसलाई के गर्ने? Not diagonally dominant, किनभने मोडुलसै छ नि सबको, हेर्दैछौ, क्लियर छ नि? त डोमिनेन्ट त्यतिखेर हुन्थ्यो जतिखेर 1 हाम्रो 3 र -1 4 भन्दा ठुलो हुन्थ्यो, त छैन, तर ठुलो कुरा चाहिँ ठुलो छ नि त, कुन कुन ठुलो छ त्यो हामी गर्छौँ। त अब rewriting given equation to make diagonally dominant we have. अब हामीले इक्वेसनलाई के गरेको छु? डायगोनली डोमिनेन्ट गरेको छु। यहाँसम्म कसैले केही डाउट? अघिको जस्तो सेम टु सेम छ। अब हामी के गर्छौँ? फर्स्टबाट एक्सको भेल्यु निकाल्छौँ। फर्स्टबाट एक्सको भेल्यु त वाइ यता जान्छ भने कति हुन्छ? 5 plus y equal to 3x हुन्छ भने x equal to 1/3 into 5 plus y। कसैले केही डाउट? ठिक छ। सेकेन्डबाट वाइको भेल्यु निकाल्छु। सेकेन्डबाट के को? वाइको भेल्यु। त वाइको भेल्यु कति हुन्छ सेकेन्डबाट? हेर, y equal to यहाँ पनि 1/3 हुन्छ नै, ठिक छ, 5 माइनस प्लस z। केही डाउट? थर्डबाट त्यसो भए के को भेल्यु निकाल्छु? जेडको। जेड इक्वल टु कति हुन्छ? 1/2 1 माइनस y। केही डाउट? अब यो तिनटाबाटै हाम्रो सब काम के हुन्छ? सुरु हुन्छ। पहिला के गरेँ? मतलब डायगोनल्ली डोमिनेन्ट छ कि छैन चेक गरेँ, छैन, त्यही भएर के गरेँ? बनाएँ। बाई चान्स एउटा क्वेसन यस्तो, यहाँ 3 को ठाउँमा 2 हुन्थ्यो भने ग्रेटर हुनुपर्छ। यहाँ हामीले के भनेको छ सुन न, 2 भयो भने यहाँ बराबर हुनु हुँदैन, ठुलो हुनुपर्छ क्या दुइटै जोडेर। त्यो क्वेसनै के हुन्थ्यो? गलत हुन्थ्यो। किन? किनभने दुइटैलाई जोडेर यो त्योभन्दा ठुलो हुनुपर्छ, बराबर हुनु हुँदैन, त्योभन्दा ठुलो हुनुपर्छ अनि मात्रै क्वेसन सल्भ हुन्छ। यहाँसम्म क्लियर छ सबै कुरा? अब हेर, एक्स why र जेडको भेल्यु हामीले के गर्यौँ? निकालेकै छ नि, मतलब एक्स why र जेडको भेल्यु हाम्रो भइसक्यो। अब हामी के गर्छौँ? सबभन्दा फर्स्टमा एक्स 0 हाल्छौँ, वाइ 0 हाल्छौँ र जेड 0। कुनै एउटा भेल्यु हाल्नुपर्छ त हामी के गर्छौँ? एक्सलाई 0 हाल्छौँ, वाइलाई पनि 0 र जेडलाई पनि 0। अब हाम्रो काम स्टार्ट हुन्छ इटिरेसन 1 या फर्स्ट इटिरेसन, जे छ स्पेलिङ गल्ती हुँदा पनि नम्बर दिन्छ। त सबभन्दा पहिला हाम्रो एक्स कति छ? 0, y 0, z 0। अब हामीलाई एक्स को भेल्यु फाइन्ड गर्नु छ, एक्सलाई 0 हाल्नु पर्दैन नि, वाइ र जेड पहिला एक्स को भेल्यु अब फाइन्ड गर्ने। इटिरेसन 1 मा के को भेल्यु फाइन्ड गर्ने? एक्स को भेल्यु फाइन्ड गर्यो भने अब वाइ कति छ? 0। त गरेर एक्स को भेल्यु यति आयो, एक्स को भेल्यु आइसक्यो हाम्रो। सेकेन्ड नम्बरमा अब हामी वाइ को भेल्यु, तिनटाको भेल्यु निकाल्छौँ सब इटरेसनमा। वाइ को भेल्यु निकाल्दैछु भने वाइ को भेल्यु यति छ, एक्स को ठाउँमा 0 हाल्ने होइन, किन? योभन्दा जस्ट माथि एक्स को भेल्यु आइसक्यो, जेड त 0 हुन्छ तर एक्स कति हुन्छ? 1 पोइन्ट। त यहाँ हाम्रो 5 अनि यो गरेर यसको भेल्यु यति आउँछ, ठिक छ। अब जेड को भेल्यु गर्दाखेरि वाइ फेरि जान्ने भएर 0 हाल्ने होइन, किनभने वाइ को भेल्यु कति आइसक्यो? 1.11। त्यो भेल्यु पुट गर्ने 1/2 1 माइनस 1.11 जति छ, पोइन्ट पछि चारटा हाम्रो लेख्नु नै पर्छ, पोइन्ट पछि चारटा लेख्नुपर्छ, ठिक छ। ल, अनि जेड को भेल्यु पनि हाम्रो आइसक्यो। अब हेर है, एक्स why Z को भेल्यु आयो तर एक्ज्याक्ट भेल्यु आएको छैन। अब इटिरेसन 2 गर्छु। इटिरेसन 2 मा के हुन्छ भन्दाखेरि फेरि माथिको हेर्ने, जस्ट त्योभन्दा ठ्याक्कै एक स्टेप माथिको हेर। अब फेरि एक्स को भेल्यु के गर्छु? यस्तो हाल्छु यति। त एक्समा हाम्रो वाइ र जेड छ भने ठ्याक्कै माथिवाला हेर्ने, वाइ र जेड को भेल्यु छ भने वाइ र जेड को माथिको हाल्ने, यसको भेल्यु 2.303। सुरुमा 1.6 थियो, अब 2.3। त यो 2 को करिब जाँदैछ, कसको नजिक जाँदैछ? 2। यो 1.11 छ भने यो पनि फेरि कतिको नजिक जाँदैछ? 1। र यो कतिको नजिक जाँदैछ? यसको अहिले ठेकान छैन, 0 पनि जान सक्छ, ठिक छ। त अब फेरि वाइ को भेल्यु हाल्दाखेरि यहाँ जुन जहाँ पनि एक्स आउँछ त एक्स को ठाउँमा हामी ठ्याक्कै माथिवाला एक्स हाल्छौँ, ठिक छ। यहाँ जहाँ पनि वाइ आउँदैछ ठ्याक्कै कुन वाइ हाल्छौँ, माथि वाइको धेरै भ्यालु छ तर ठ्याक्कै माथिवाला वाइ हाल्छौँ। इटरेसन 1 2 कम्प्लिट, ठिक छ। अब हामी के गर्छौँ, ल same to same iteration 3 गर्दैछु। जबसम्म अब क्ल्यारिटी पाउँदैनौँ हामी, जबसम्म एकदम 100% पोइन्ट पछि चारटा पोइन्ट पछि चारटा वर्ड लेख्दैछु भने चारटैमा क्लियर हुनु पर्यो सब कुरा, अनि मात्रै यो होइन कि इटरेसन 2 गरे यति गेस गरेर यो 2 यो 1 यो 0 हुन्छ नै, त त्यस्तो मार्क्स दिँदैन। 1 पछि 0 0 0 0 अनि यता 5 छ भने योसँग 1 पछि 0 0 0 0 0 छ भने मात्रै कति लेख्ने, 1 लेख्ने, चाहे त्यसको लागि 25वटा इटरेसन गर्नु परोस् गरेको गरे। अब एक्सको एक्स छ भने यहाँ वाइ हुन्छ कहीँ न कहीँ, त why just माथि जुन वाइ थियो त्यो हाल्ने गर्दै गर्दै अब हेरे यति भयो। त्यसपछि फेरि हाम्रो क्ल्यारिटी आएको छैन नि अहिलेसम्म, फेरि के गर्ने, भ्यालु हाल्ने, सेम एक्समा why छ भने जेड छ भने यो हाल्ने, वाइ छ भने यो हाल्ने, एक्स त हुँदै हुँदैन, ठिक छ। माथिसँग अब हामीलाई मतलब छैन, काम सक्यो, यता अगाडि बढ्दै जाने। अब हेर 4मा छ 2 पोइन्ट यति यति यति, अहिलेसम्म पनि हामीलाई क्ल्यारिटी भएको छैन, किन 2 पछि दुईटा 0 मात्रै आयो, 0 पछि 9 9 9 9 पनि होइन, 1.0000 हुनु नै पर्यो, ठिक छ नि। अनि इटरेसन कति छ, 4, योहरू क्यालकुलेटरमा गर्न ल्याङ्गै लाग्छ, ठिक छ। अब हेर यति भयो, अब इटरेसन कति हो, 5 गऱ्यौँ अनि 2.0000 1 पोइन्ट यति 0.00 आयो होला, अनि मात्रै हामीले 210 गऱ्यौँ। त फेरि 210 केमा हाल्ने, क्वेसनमा हालेर चेक गर्ने, ठिक छ। किन भन्दैछु यो आज जति हामीले गऱ्यौँ त्यो सबै फ्रीको मार्क्स हो, किनभने त्यसलाई हामी के गर्न सक्छौँ, चेक गरेर हेर्न पनि सक्छौँ, ठिक छ नि। एन्सर बाई चान्स राइट भएन भने पनि अब हेर 5 मार्क्स, यो तिनवटाबाट 5 मार्क्स फिक्स आउँछ नै, भइ नै हाल्छ। अनि अस्ति क्रामर्स गराएको थिएँ, याद छ? क्रामर्स गराएको छु। एक दिन रो इक्विभ्यालेन्ट र इन्भर्स गराउँछु, ठिक छ नि। एक दिन रो इक्विभ्यालेन्ट र इन्भर्स गराउँछु। त यति 3 3 6वटाबाट कमसेकम 10 मार्क्स फिक्स, 18 पनि हुन सक्छ, ए मतलब 13 पनि हुन सक्छ। एउटा 8 मार्क्सको सोध्छ, एउटा 5 सोध्छ, त मिनिमम 5 5 त सोध्छ नै। यो 6वटाबाट 10 फिक्स, भेक्टरबाट 6 फिक्स। भेक्टर बुझेको छ नि राम्रोसँग, फेरि एकपल्ट पढ्नु। भेक्टरबाट 6, 10 र 6 16 मार्क्स हाम्रो फ्रीको हो। अरू पनि दुई चारवटा च्याप्टर छ। कस ए प्लस बी कममै सोधेको छ, सुन न, कस ए प्लस बी कममै सोधेको छ, अरू सोध्छ, एरिया पनि सोध्छ, ठिक छ नि। हो, एक्सर्साइजमा जे पायो त्यही सोधेको छ, केही छैन, तर त्यो एक्जाममा कम सोध्छ। अनि एरिया अफ ट्रायङ्गल अनि sine law A plus B plus C equal 0, old is gold पढाउनु खालि त्यही हुन्छ, ठिक छ नि। यति अब स्ट्राटेजी बनाएर पढ्नुपर्छ। अनि कुरा रह्यो यता कोरिलेसन रिग्रेसन, कार्ल पियर्सन 5 मार्क्स फिक्स, यतिकै इजीवाला। बाइनोमियलबाट कि त 5 कि त 8। आज भिडियोको लिङ्क पठाउँछु, एकपल्ट पढ्नु, ठिक छ नि। अनि फेरि क्लासमा पनि भयो भने बाइनोमियल पढ्नु। बाइनोमियल यो कारणले स्टार्ट गर्दैछु, सोचेँ बाइनोमियल स्टार्ट गर्छु नि, डाइरेक्टै 7 दिन पढा बाइनोमियलै पढाऊँ क्या। बाइनोमियल 4 दिनहरू लाग्छ, 5 दिन, किनभने 11 नम्बर त सोध्छ एक्जाममा, C0 C1।